गएको थिएँ, नेपाली जनताले दिल्लीमा गएर रोटीले रोटीले भनेर नारा लगाएको छ छैन। यो कुरा त्यो हाम्रो नेपाली खातेहरूले किन ड्याङ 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 ताली ठोक्यो? त्यहाँ यति पनि कुरा रिसर्च नगरेको खातेहरू कसरी सांसद भए? यो कुरो बुझ्नु पर्दैन थियो? नेपाली जनताले बुढेलीले हान्नु पर्दैन थियो? के बन्दुकै बोक्नुपर्छ
आखिर कहिले बुझ्ने नेपाली जनता?
हो? किन बुझेनन्? किन हामीले अङ्ग्रेजी पढ्ने, नेपाली कुराहरू किन खतम हुने? आज मम्मी ड्याडी भन्छ, के हो यो? नेपालको आमा शब्द बेचेर खाइदिने, धर्म कल्चर संस्कृति राजा भनेर हामी लगिरहेछौँ, यही कुराहरू बचोस् भनेर तिउन भन्ने शब्द भन्यो भने थाहा छैन, एउटा मोजेरीको चुलो भन्ने पनि थाहा छैन, अनि एउटा रातो माटोले लिप्नुपर्छ, लक्ष्मी भित्राउनुपर्छ भनेको झिँगाहरू फोहोरमा आएछ भने त्यो गन्ध हराउँ भनेको त्यति पनि कुराहरू अनुसन्धान वैज्ञानिक हो के हामीले नासा साइन्टिस्ट वैज्ञानिक काल हो यो अनुहार फेरेर खैरेले भने नि यो नाइस, यो नासा साइन्टिस्ट यो गुड पिपलिस रे। हामी जस्तो चाहिँ नेपाली आफ्नै भाइले आफ्नै दाइलाई खाते भनेर दबा, त्यसलाई पनि त खाते भएन र। आफूले आफ्नो मैले भनेको शब्द उसलाई भन्यो भने त्यो हामी नै गिरेनौँ र। त्यति पनि सामान्य मूल्याङ्कन नगर्ने। अहिलेको युग हो, युग भनेको सफा सुग्घर राम्रो टिपटप हिँड्ने, विकास गर्ने, नआएको मान्छेले सिकाउने। अहिले हेर्नु चढाए स्म्याक भाङ गाँजा पनि कतिपय त्यो औषधि घोलेर खाँदाखेरि औषधि हुन्छ भने तानेर खाइदिन्छ। अब त्यो सिकाउने हो हामीले। अब मैले सिकाएँ भने त मलाई त मारिहाल्छ नि, त हस्पिटलमा डक्टरको हस्पिटल बन्द हुन्छ। अनि त्यो हस्पिटल बन्द भएपछि अहिले धामी झाँक्री भनेर कतिपय ठिक होला, कतिपय ठिक नहोला, त्यो आफ्नो ठाउँमा छ। अब त्यो आफ्नो त्यसलाई थुनेर थुनी होइन नि, जनताले थुन्ने हो। कानुन हामीले जनताले थुन, यो अन्य अत्याचार भयो भनेर हामीले नारा हामी जनताबाट आउनु पऱ्यो नि त्यो कुरा त। हामीले भने होइनौँ जबरजस्ती हिरो बन्यो भनेर पुलिसहरूले अब राज्य संस्था डाउन भयो भनेर हस्पिटल मान्छे गइदिएनन्, त्यही मान्छेलाई अब हिरो भयो, यहाँ हिन्दू राज्य नै आउने भयो, जनताले नै विश्वास गर्ने भयो। हामी राक्षसी चैतानी, हामी डाकाको डैटी गरेर मान्छे ज्यान मारेर आएको, हाम्रो पत्ता साफ गर्ने भयो। यस्ता मान्छे पाल्यो भने, यस्ता मान्छे संस्था फस्टायो भने विश्वभरि चिन्छ, हाम्रो हिन्दू धर्ममा राजा मारेको हामीले थाहा हुन्छ भनेर, 17,000 मारेको थाहा हुन्छ भनेर, मदन भण्डारी मारेको थाहा हुन्छ भनेर, अमर लामा मारेको थाहा हुन्छ भनेर आज बेङ्गलोर मनाइरहेको छ। अहिले भन्छु मदन भण्डारीजी, म राष्ट्रको तर्फबाट म पनि एउटा नेपालीको नाताले सेलेक्ट गरेको हुँ, संस्थाको नाताले, पार्टीको नाताले म कुनै पनि पार्टी मान्दिनँ। किनभने पार्टी भनेको लालच, लोभ, चोर, फटा, डाका, डकैती, कसरी घुमाउने, त्यसलाई जुदाउने, त्यसको घरको सम्पत्ति झिक्ने भनेर पढाइएको रहेछ। त्यो विद्या लिनु हुँदैन, त्यस्तो शिक्षा चाहिँदैन, त्यस्तो संस्थालाई फालिदिनुपर्छ। हामीले मनेबाट झिकेर, नेपालबाट झिकेर फालिदिनुपर्छ। तर लाइन अर्डर के हो त, सत्य तथ्य के हो त, त्यसलाई बुझेर फर्मुला सहितको, भिजन सहितको नेपाली जनता कसरी बाँचिन्छ, बाँच्न सक्छ, यसरी समाजसेवा कसरी गर्न सकिन्छ, दुई हात फैलाएर लिने पनि दिने पनि, यो देश हाम्रो कसरी चाहिँ माया प्रेमको एउटा सम्बन्ध नेपाली जनता 2 करोड 50 लाखको 3 करोड हाराहारीमा छुन खोजेका छौँ। ती मान्छेहरूलाई एउटै फुलको हामी गम्भीर विषान प्रचण्ड भूपति यो विशाल विश्व भनेर माला लगाइने खोज्दाखेरि त्यस्ता राजा, त्यस्ता संस्था, त्यस्ता जनता, त्यस्ता राष्ट्रहरूलाई पतन पारिन्छ भने त्यस्ता आतङ्ककारी कि हामी आतङ्ककारी हो? यो कुरा बुझ्न सकिनँ मैले पनि। अनि मैले बुझाउन नसके, मलाई बुझाउन नि सक्दैनन्। यहाँ त लडाइँ लडाइँ, खाने रोटी बेटी, नाङ्गो झार, नाङ्गै जुलुस, कोरोना भाइरस छैन बाबा। म नाङ्गा आएर हिजो तपाईँले देखाउनु भएको थियो होला, नाङ्गा आएर यहाँ जो तेरो कोरोना भाइरस कहाँ छ, नेपालको किन यत्रो करप्सन गरेको, नेपाल बन्द गरेर विश्व बन्द गरेर यो के गर्न खोजेको तिमीहरू? विश्व हिटलर भनेको एक मुठी राज्य सत्ताले यत्रो विश्वको मान्छेहरूलाई किन अस्तव्यस्त बनाएको? कोरोना भाइरस आयो भने म मर्छु, नाङ्गै जुलुस मैले निकालेँ, तर खोइ कोरोना भाइरस रहन्छ त? कोरोनाको कोभिडको पैसा खोइ आज 1200 डक्टर एकजना मान्छे मरेको सेवाखुलित भएको हिसाबमा $1200 डक्टरलाई जाने, $300 यो प्रधानमन्त्री भन्ने राक्षसलाई जाने रहेछ। इन्डियालाई $2500 आउने, नेपाललाई $1500 आउने, हाम्रो पत्रकार साथीहरूलाई जानकारी नगराउने, पत्रकारले बोल्यो भने सेन्सर लगाउने। आज काँडे तार हाम्रो खड्काले बनाएको छ, अलिकति जनचेतना माथेर उठ्न एउटा फिल्म बनेछ। त्यो काँडे तार भन्ने फिल्मलाई नेपाली जनताले थाहा पाउँछ, सत्य कुराहरू लुकाइएको थियो। एउटा कलाकारको मान्छे माथि पनि काँडे तार भन्ने फिल्ममा सेन्सर लगाएर टाउकाले कलाकारलाई हानिएको छ।
हामी नेपाली जनता त यस्तो छौँ कि हामी नेपाली जनता त यस्तो छौँ कि हाम्रो इतिहास हामीलाई नै थाहा छैन।
कहिले बुझ्ने हो?
त्यो नेपालको इतिहास बाहिरको मान्छेले लेखेर ल्याइदिनुपर्छ, अनि हामी ओहो हाम्रो इतिहास यस्तो भन्छ।
हो, मैले किनभने बाहिरको मान्छेले लेख्यो भने राम्रो, हाम्रो मान्छेले लेख्यो भने better guys no good writing भनेर अब खैरेले त भन्ने भइगयो, उसलाई यो चाहिएको छ। अब हाम्रो देशको मान्छेले ताली बजाइदिने, ऊ स्विट भइगयो। हो, यो कुराको कमी कमजोरी उनीहरूले उठाएको। अब हामीले बुझ्दा बुझाउँदा के गर्नुपर्छ त? के प्रत्येक घरमा कान फुक्ने हो? मोहनी मन्त्र हो? मोहनी मन्त्र होइन नि। भोक लाग्छ बिहान र बेलुका, टोयलेट लाग्छ बिहान र बेलुका, टाइम टेबल। पाटनको मान्छे यिनीहरूलाई नै लाने हो। दाँची हस्पिटल भन्थ्यौँ पहिला, दाँची भनेको इन्डियाको प्रान्तमा रहेछ, यिनीहरू त्यहीँबाट उत्पादन भएको मान्छे हो। कलकत्ता भनेको के हो? कल काटेको भने बेलायतले सर्भिस गरेछ, हिजो बेलुका काटेको भनेछ ब्रिटिसले लेखेर कल काटाए भनेको कलकत्ता नाम राखिदिएको। अब त्यो नामाकरण पनि ब्रिटिसले गरिदिएको, मैले सिकाइदिएँ आज। काठमाडौँ भनेको के हो? काष्ठा मण्डल हो। काठको एउटै मन्दिरले त्यो मन्दिर बनाएको हुनाले काष्ठा मण्डल भनेको काठै काठको मन्दिर हो यसको नाम। तर आज हामीले काठमाडौँ राखेको छौँ। ठमेलको नाम थबे हो। अब यहाँ कुकुर पोखरी खै ब्याजै भयो भने त राख्यो भनेर अब एउटा नलेज भएको मान्छे अब डुको ढल खोल्नु पऱ्यो, सुनको ढल कहिले खोल्ने त?
कहिले हो हामीलाई बालेन शाह जस्तो मान्छे चाहियो।
बालेन शाह जस्तो होइन, कृष्णबहादुर पन्त खड्का जस्तो मान्छे चाहियो यो देशमा। म 3 महिना भयो भने माफियाहरूलाई पुरै जेलमा हालिदिन्छु साला। त्यो नेपाली नागरिकता बेचेर 50 लाख तिरेर नागरिकता च्यात्न लगाउने को? बालेन शाहले विरोध गर्नु पर्दैन?
अब बालेन
गर्नु पर्दैन, त्यो उहाँको अधिकार छ नि। उहाँले आऊ जनता आऊ, बालेनलाई बचाऊ, अपराधीहरूलाई खतम पारौँ भनेर आह्वान गर्नु पर्यो नि। हामी गएका छौँ, हामी जाँदैनौँ। हामी बालेन जस्तो, ज्ञानेन्द्र शाही जस्तो, रवि लामिछाने जस्तो बनाएको त हामीले हो। हिजोको दिनदेखि आन्दोलन गरेर आज ज्ञानेन्द्र शाहीसँग एक दिन पनि भेट्दैन कि हिँड्दै कहाँ हुनुहुन्छ भनेर फोन पनि गर्दैन। अनि अब ज्ञानेन्द्र शाही हाई हाई भयो, रवि लामिछानेले मलाई चिन्छ, बालेनले मलाई चिन्छ, म उनीहरूको ढोकामा ढोक्न गयो भने त दले भइहाल्यो नि, जनताको घरमा सँग लाएन कि माफियासँग माफिया माफिया मिल्यो भनेर आउनु पऱ्यो नि त। आज यो के हो दुःख किन गर्नुभएको, यो अनसन के को लागि गर्नुभएको, हामीले के कहाँ सम्बोधन गर्नुपर्ने, तपाईँको मागपत्रहरू कहाँ लगेर चाँडो यो सम्बोधन भएर तपाईँको समस्याको हल गर्ने, राज्यको हल गर्ने, विकास गर्न हतार छ दाजु। तपाईँ यसरी अनसन बस्नुभयो भने देश कहिले बन्छ भनेर उसले भन्ने हामीले भन्ने हो। अनि कसरी बालेन आइआई भयो, ज्ञानेन्द्र शाही कसरी आइआई भयो? प्रचण्ड त आइआई भ्रष्टाचारी भयो, गोली गरेर मान्छे मारेर आइआई भयो, तर उसलाई मार्नेवाला नेपाली जनता आइआई हुन्छ। भोलि उसको जीवनै अन्त्य छ। म त बुढो भइसकेँ, अब म सक्दिनँ, अब गेरु बस्दा पनि नेपालीले भनेर मान्दैन, नर्क मोदीले सिकाइदियो अस्ति भर्खर म अब मन्दिर गएर होम गरेर गेरु बस्दा लगाइदियो। तपाईँले त रुद्राक्ष लाउनु भएको छ, सिका होइन नि, मधेसीले सिका हो, मेरो बाउले सिका हो त। मेरो बाउको सम्पत्ति त तपाईँसँग रहेछ त ज्ञान, म तपाईँलाई सेलेक्ट गरेँ, के गल्ती गरेँ हो? अनि गेरु बस्दा प्रचण्डले सिकाउनु पर्छ। त्यत्रो मर्ने बेला आरती घाटे गरेर आरती घाटा लाने बेला भइसक्यो, गेरु बस्दा इन्डियाबाट आउन सिकाउनु पर्छ। अनि यो देशको जनता खै बुझेको? जनता खोइ त, म त अचम्म लाग्छ। 10-15 जना होइन।
राज संस्था फर्किन्छ, 47 सालको संविधान आउँछ।
वाह वाह, राम्रो राम्रो, एकदम राम्रो प्रश्न सोध्नुभयो। एकैछिन दिनु। जङ्गबहादुर एकजना थियो, हिटलर भनेको तातो मान्छे जर्मनमा एकजना थियो। एकजनाले परिवर्तन गर्ने हो, आह्वान चाहिँ मैले गर्ने हो, तर शान्ति तरिकाले आउने हो कि 2 करोड 50 लाख 3 करोड हाराहारीमा मान्छे उठाउँ भनेर यो त एउटा पहिचानको एउटा ऐतिहासिक शान्तिको सत्याग्रह मात्र हामीले चाहिँ यो फिल्डमा देखायो।
हो, 2047 को संविधान पुनर्स्थापना हाम्रो अभियानको अहिले सत्याग्रह सुरु छ। जहिलेसम्म हाम्रो सरकारले समय बेर्ता बोलाउँदैन तहिलेसम्म चालु रहन्छ। यो हिन्दू सनातन धर्मको देश हो र धर्म चाहियो। यो देशमा हिन्दूवादीको बहल छ, हिन्दूवादी नै चाहियो। 2047 को संविधान समेत यो 37,000 राजा नचाहियो।
यो एउटा राजा चाहियो, एउटा व्यवस्था चाहियो, 2047 संविधान चाहियो।
अर्को उताबाट अर्को आन्दोलन आइरहेको
उहाँलाई दिनु।
के छ बुवा? यो आजको यो कस्तो छ अहिले?
ठिक बा नभन्नु न।
यहाँ आउँदैन कि यो आन्दोलन यति क्रममा आन्दोलन छ, मान्छे राष्ट्रतन्त्र देशमा फर्किन्छ,
यस्तो यो 100% फर्किन्छ। तपाईँको नफर्किकन त विकल्प छैन। यी भारतीयहरूले नागरिकता लिनको लागि बिहारबाट जसरी आइरहेका छन्, यो भारतीय दूतावासै यो देशबाट लहेट्न पर्छ। त्यस कारणले गर्दाखेरि यो जुन नेपालको हस्पिटलमा ल्याएर बच्चा जन्माउने, त्यो भारतले चाहिँ आफ्नो बच्चा पाल्न नसक्ने के को शक्तिशाली राष्ट्र भन्ने? ए Mister Modi, why you can that your public, you come to the your public coming to the Nepal citizenship take to the here अनसन, you people take India Nepali earth.
यो आन्दोलन चाहिँ कसरी अगाडि बढ्छ?
तर यो हाम्रो आन्दोलन भनेको कुरो तपाईँको देशभक्तहरू सबै अब कर्मिक रूपले चाहिँ जोडिन्छ। यसले अब वार पारको तपाईँको चाहिँ जुन हिजो यो दलहरू कहाँबाट जन्म भएर कहाँबाट क्लब बनेर कसरी आएका भन्ने कुरा सब प्रमाणित भइसकेको अवस्थामा अब यो 47 सालको संविधानले जुन संविधानबाट जुन 72को संविधानबाट चाहिँ यिनले विदेशीको आडमा चाहिँ जसरी राजसंस्था फाल्यो, 47 सालको संविधानमा चाहिँ जुन किसिमको राजसंस्था पुनर्बहाली गरेर अब नयाँ संविधान तपाईँको लेखन गरेर चाहिँ मुलुकमा चाहिँ संवैधानिक राजसंस्था र कार्यकारी जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री सहितको कार्यकारी सहितको हिन्दू राष्ट्र नेपालको चाहिँ आन्दोलन अगाडि बढ्छ।
यो आन्दोलनको
अब राजसंस्था फर्किनको लागि तपाईँको चाहिँ 47 सालको संविधानबाट नै तपाईँको चाहिँ फर्काउनु पर्ने भएको हुनाले यसलाई चाहिँ हाम्रो चाहिँ अहिले हाम्रो मुख्य एजेन्डा चाहिँ 47 सालको संविधानको रहनुको मुख्य कारण यो देशको संविधान भनेको एउटा उत्कृष्ट संविधान थियो। त्यसमा अब 47 सालको संविधानबाट चाहिँ नयाँ संविधान लेख्नुपर्ने कारण किन आयो भनेर प्रश्न गर्नु पर्दाखेरि तपाईँ दलहरूको औचित्य समाप्त भइसके, दलहरूले देश र जनताको राष्ट्रको लागि काम गरेनन्, यी राष्ट्रघाती कामहरू गरे, जनघाती कामहरू गरे र भारतीयहरूलाई ल्याएर नागरिकता भोट हालेर चाहिँ जसरी नागरिकता बेचिने काम गर्यो, यी सबै कामको चाहिँ अन्त्य गर्नको लागि चाहिँ 47 सालको संविधानमा श्रीपाद महाराज अधिराज सरकारलाई सिरपेच लगाइसके पछाडि अनि तपाईँको नयाँ संविधान चाहिँ लेखिन्छ। त्यसमा
नेपाली जनतालाई चाहिँ यो आन्दोलनमा आउनुको लागि चाहिँ आग्रह गर्नुहोस्।
अब सम्पूर्ण देशभरिबाट विदेशमा रहनुहरूले भएका दाजुभाइ दिदीबहिनीहरूले पनि आफ्ना घरका बाआमाहरूलाई अब चाहिँ यो जुन 47 सालको संविधान, संवैधानिक राजसंस्था र प्रजातन्त्र सहितको पञ्चायती व्यवस्थाको लागि चाहिँ नि अब हामीले चाहिँ सबै बस्ती बस्ती टोल टोलबाट चाहिँ यो आमरण अनसन चाहिँ हाम्रो माइतीघर मण्डलामा छ। घर घरबाट चाहिँ टोल टोलबाट चाहिँ नि अब उठेर आउनको लागि चाहिँ म हार्दिक